आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने यतिखेर म पिट्सबर्ग पेन्सिल्भेनियामा छु, पास्टर साउल पौडेलको साथमा। उहाँको जीवनी र सेवकाईको विषयमा लिएर हामी केही बातचित गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गर्। कार्यक्रममा तपाईँलाई स्वागत छ। कस्तो हुनुहुन्छ पास्टर बाबु?
राम्रो छु, जय मसीह।
जय मसीह। विशेष गरी तपाईँको जीवनी बारेमा कुरा गरौँ, तपाईँको बाल्यकालको कुरा गर्नुहोस्, अलिकति बताइदिनुहोस्।
म नेपाल खोटाङमा जन्मेको हो।
हजुर
मेरो बुवाको नाम बिर्खबहादुर, आमाको नाम सन्तमाया हो। अनि खोटाङमा जन्मेँ अनि 12 वर्षसम्म म खोटाङमै बसेँ।
हजुर।
अनि त्यहाँबाट मेरो दाजुहरू भुटान जानुभएको रहेछ। अनि पछि हामीलाई हजुर त्यसपछि भुटान गयौँ।
त्यस पछाडि भुटान जानुभयो।
हजुर, 12 वर्षको उमेरमा चाहिँ, 12 वर्षमा चाहिँ म खोटाङमा नेपालमै बसेँ।
12 वर्षको उमेरमा भुटान जानुभयो। अनि भुटानमा के गर्नुभयो तपाईँ?
अनि भुटानमा दाजु जानुभएको रहेछ। अनि भुटानमा गएपछि चाहिँ अब तपाईँले व्रतबन्ध गर्नुपर्छ भनिरहेको थियो, म पौडेल भएको कारणले गर्दा। अनि मैले व्रतबन्ध गर्नु परेन। एकचोटि मैले प्रभुको वचन सुनेँ, येशू ख्रीष्टको बारेमा मैले वचन सुनेँ। अनि मैले कहिले पनि सुनेको थिइनँ त्यस्तो शान्तिको खबर। अनि हाम्रो सृष्टिकर्ता चाहिँ को होला भन्ने मलाई त्यस्तो विचार थियो। तर मैले जब येशू ख्रीष्टको बारेमा सुनेँ अनि एउटै वचनमा मलाई विश्वास लाग्यो, उहाँ अवतार भएर आउनुभएको संसारमा येशू ख्रीष्ट। अनि उहाँ फेरि पुनरुत्थान हुनुभयो, मृत्युलाई जितेर फेरि बौरी उठ्नुभयो। मलाई सबभन्दा विश्वास लागेको कुरा चाहिँ उहाँ फेरि पुनरुत्थान हुनु, बौरी उठ्नुभयो। अनि 40 दिन 40 रात संसारमा बस्नुभयो र फेरि 500 भन्दा बढी मान्छेको बिचबाट उहाँ स्वर्ग रहनुभयो। अवतार, पुनरुत्थान, स्वर्ग रहन, अनि उहाँ फेरि आउनुहुन्छ। अनि मलाई त्यो वचन सुनेपछि विश्वास लाग्यो। अनि मैले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता अनि मुक्तिदाता भनेर मैले विश्वास गरेँ।
यो कति सालको कुरा हो? कुन सालमा तपाईँ?
1969, हजुर, मेरो जन्म चाहिँ 58मा नेपालमा जन्मेँ।
1969 को कुरा होइन? हजुर,
अनि मेरो प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले 1969मा,
1969मा प्रभुलाई भुटानमा ग्रहण गर्नुभयो।
हजुर हजुर हजुर, भुटानमा साम्सीमा ग्रहण गरेँ। अनि त्यति बेला म मात्र होइन, मेरो परिवार जब बाउ दाजुहरू गरेर 7 परिवारले विश्वास गऱ्यौँ, 7 परिवारले विश्वास गऱ्यौँ।
हजुर।
अनि अहिले मेरो दाजुको छोराहरू पास्टरै हुनुहुन्छ भुटानमा, पास्टरी काम गर्दै हुनुहुन्छ। अनि कतिजना अस्ट्रेलियामा हुनुहुन्छ, दिदीको छोरा भानेसमा पनि पास्टरै गर्दै हुनुहुन्छ। अनि इन्डियामा पनि दिदीको छोरा पास्टरै काम गर्दै हुनुहुन्छ।
जस्तै तपाईँको सुरुवातको दिनहरू, जवान अवस्थाको दिनहरू का कुरा गर्दाखेरि तपाईँले सेवकाईमा कुनै जिम्मेवारी लिनुभयो जवान अवस्थामा?
हजुर, मैले प्रभुलाई चिनेँ। अनि प्रभुलाई चिनिसकेपछि म सन्डे स्कुल गएँ।
हजुर।
सन्डे स्कुलमा प्रायः धेरै हामी जान्थ्यौँ। अनि पछि 2 वर्ष जुन सन्डे स्कुल गएपछि पछि मैले सन्डे स्कुल जिम्मा चाहिँ पाएँ, सन्डे स्कुल चलाउनुको लागि। भुटानमा हुँदाखेरि सन्डे स्कुलको टिचर भएर चाहिँ मैले नानीहरूलाई पनि अब अरूलाई प्रभुको वचन सिकाउन सकेँ।
अनि हामीले सुन्नमा आएको चाहिँ के भइरहेको छ भन्दाखेरि तपाईँ कहिले पनि स्कुल नजानु भएको र नपढ्नु भएको,
हजुर, म स्कुल जान,
कसरी तपाईँलाई त्यो पढाउने शक्ति मिल्यो त?
हजुर पास्टर, म स्कुल जान इच्छा थियो, तर पनि अब नेपालमा पनि स्कुल जान मैले पाइनँ। अनि भुटानमा गएर पनि स्कुल जान पाइनँ। दाजुहरूले चाहिँ पढाइदिन्छु भन्नुहुन्थ्यो, केही कुराले हो पढ्नु स्कुल जान पाएन। अनि जब मैले प्रभुलाई ग्रहण गरेँ त्यति बेला मेरो साथीबाट क ख सिकेर बाइबल मैले पहिला किनेँ 35 रुपियाँमा। त्यति बेला बाइबल, होली बाइबल 35 रुपियाँमा पाउँथ्यो। मैले बाइबल किनेँ अनि पढ्नु जानेको थिइनँ। अनि प्रार्थना गर्दै अनि साथीहरूसँग क ख सिकेँ। अनि क ख सिकेर चाहिँ त्यहाँबाट यूहन्ना 3:16बाट पढ्न सुरु गरेँ। अनि म नाम लेख्न जान्दिनँ, अहिले पनि म हेरेर नेपाली पनि त्यति नाम लेख्न जान्दिनँ, तर बाइबल पढ्न चाहिँ मलाई सबै आउँछ।
हजुर।
मलाई प्रभुले त्यो ज्ञान दिनुभयो पढ्नको लागि, म सबै पढ्न सक्छु तर लेख्न चाहिँ सक्दिनँ।
स्कुल जान्ने त्यो मौका मिलेन, तर तपाईँले क ख सिकेर अनि त्यहाँदेखि बाइबल पढ्न सुरु गर्नुभयो र प्रचार गर्न सुरु गर्नुभयो।
हजुर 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 हजुर। अनि क ख सिकेर बाइबल पढेँ। क ख सिकेर क का कि नेपालीबाट सिकेर त्यहाँबाट बाइबल यूहन्ना 3:16बाट चाहिँ पढ्न सुरु गरेँ।
हजुर।
त्यहाँबाट चाहिँ अब हामी साथीहरूसँग प्रचारमा जान्थ्यौँ।
तपाईँलाई भुटानमा त त्यो समयमा आजको दिन पनि त त्यति खुला छैन भनेपछि त्यो समयमा त चुनौती थियो होला नि त।
हजुर हजुर
कसरी चाहिँ सेवकाईको प्रचारहरू गर्नुहुन्थ्यो त त्यो त्यतिखेरको समयमा?
हामीलाई सबभन्दा सजिलो चाहिँ त्यहाँको एकजना डिडी लामा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ काउन्सिलर हो। उहाँहरूलाई चाहिँ जोङ्दाहरूले एसटीहरूले पनि उहाँलाई सल्युट गर्नु पर्थ्यो। उहाँ निकै ठुलो पद पाएको काउन्सिलर काम गर्नुहुन्थ्यो। अनि उहाँले प्रभुलाई चिन्नुभएको रहेछ हामीभन्दा एक वर्ष अगाडि। अनि उहाँले चाहिँ बिहा गर्नुभएको श्रीमती चाहिँ कालिम्पोङको हो, एकजना प्रधानको छोरी बिहा गर्नुभएको थियो। अनि उहाँको मम्मी उहाँबाट आउनुहुन्थ्यो भेट्नलाई, उहाँहरूलाई भेट्नलाई। अनि उहाँले नै हामीलाई प्रचार गर्नुभएको, प्रभुको बारेमा उहाँले सुनाउनु भएको। अजी भन्थ्यो हामी, अल्जी भन्छ नि त प्रधानले।
हजुर।
अनि उहाँले नि वचन सुनाउनु भयो हाम्रो दाजुहरूलाई, मलाई। अनि हामीले त्यति बेला चाहिँ हामी सात घरले विश्वास गऱ्यौँ। त्यति बेला चाहिँ एकदम नै उहाँको कारणले गर्दा एसटीहरूले पनि हामीलाई, मेरो घर एसटी घर छेउमा थियो, अनि उहाँसँगै उहाँकै त्यो क्वार्टरमा म जान्थेँ, भेटघाट गर्थ्यौँ। अनि उहाँकै घरमा बाथरुममा नुहाएर म चाहिँ यसरी चर्चमा जान्थेँ। अनि एठोले भन्नुहुन्थ्यो, उहाँ कालिम्पोङ पढ्नुभएको हो, अनि उहाँले भन्नुहुन्थ्यो मेरो लागि प्रार्थना गर्दै पूजा गर्दै भाइ भन्नुहुन्थ्यो। अनि हुन्छ हामी प्रार्थना गरिदिन्छौँ भन्थ्यो। त्यस्तो प्रकारले हामीलाई त्यति बेला सौतोट भएन, किनभने हामीले उहाँको कारणले गर्दा, मलाई अहिले लाग्छ उहाँको एउटा ठुलो मान्छे भएको कारणले गर्दा, उहाँको पद पनि निकै ठुलो भएको कारणले गर्दा स्वतन्त्र थियो। हामीलाई पुलिसले पनि केही यो गर्न सकेन, त्यहाँको मण्डलहरू भन्थ्यो, मण्डलहरूले पनि केही गरेन। अनि हामीलाई स्वतन्त्र चाहिँ सेवा गर्न चाहिँ हामी पाउँथ्यौँ, चर्च जान्थ्यौँ। उहाँको डिडिलामा घरमा एउटा ठुलो मिल, यस्तो घर मिल थियो, मिल चाहिँ हटाएर त्यहाँ चाहिँ विश्वासीहरू बस्ने सङ्गति गर्ने जग्गा बनाउनु भयो।
जे भए पनि चुनौती थियो त्यतिखेर, गाह्रो थियो।
चुनौती थियो, एकदम नै चुनौती। अब हामीसँगै बप्तिस्मा भएको उहाँ सरबुङमा जानुभएको थियो, राईहरू हो, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, राई हो। अनि उहाँलाई 2 वर्षसम्म जेलमा लगायो, 2 वर्षसम्म चाहिँ जेलमा बस्नु पऱ्यो कि यीशुलाई छोड्छस् कि अब के गर्छस् भन्दा उहाँले छोड्नु भएन, प्रभुलाई छोड्नु भएन, किनभने सत्य कुरा उहाँले पाउनु भएको थियो। तर हामीलाई चाहिँ त्यस्तो किसिमको यो भएन, किनभने हामी चर्च जान्थ्यौँ, प्रार्थना गर्थ्यौँ, फर्किन्थ्यौँ, त्यस्तो थियो त्यति बेला। तर पछि चाहिँ पुलिसहरू आउन थाल्यो, पर आएर बस्थ्यो, यिनीहरूले के गर्दो रहेछ, राजनीति काम कुरा गर्दो रहेछ कि के गर्दो रहेछ भनेर चाहिँ हेर्न आउँथ्यो। अनि कोही बेला हल्दार आउने, कोही बेला पुलिस आउने, पर हामी सेवा गरेको हेर्थ्यौँ उनीहरू, अनि उहाँहरू फर्किनुहुन्थ्यो।
त्यति दुःख दिन्थेन।
त्यति दुःख चाहिँ दिएन हामीले चाहिँ।
ठ्याक्कै अब नेपाल भुटान छोडेपछि तपाईँ बिस्तारै भुटान छोड्नुपर्ने अवस्था आयो,
हजुर हजुर।
नेपाल आउनुभयो होइन? नेपाल आइसकेपछि तपाईँको सेवकाई त्यत्तिकै रह्यो कि कसरी त्यसलाई अगाडि बढाउनु भयो?
पछि जब भोटानबाट चाहिँ अब सबैजना हिँड्न थाले, अनि मलाई त यस्तोहरूले जानुपर्छ, तिमी नजानु, तिमी राम्रो मान्छे छ, यहीँ बस्नुपर्छ भन्नुहुन्थ्यो। तर पनि जब प्रार्थना गरेर हेर्दाखेरि सबै नेपालीहरू बाहिर गइसक्यो, हाम्रो छिमेकीहरू। अनि मेरो श्रीमतीसँग रुकु हो उसको नाम, उहाँसँग सल्लाह गऱ्यौँ के गर्ने हामी, नानीहरू पनि सानो छ त्यति बेला, मेरो मिक्कल छोरी पनि सानै थियो, गाब्रिएल पास्टर अहिले हुनुहुन्छ, उहाँ पनि सानै थियो, अनि मन्ता भर्खर जन्मेको थियो, भर्खर 1 महिनाको। त्यति बेला प्रार्थना गऱ्यौँ हामी प्रभुसँग प्रार्थना, प्रभुले भन्नुभयो, अगुवाई गर्नुभयो, लु तिमीहरू जानैपर्छ। अनि हामी दिउँसै भागेर होइन, तर हामी दिउँसै सल्लाहले नै, अब कसैले पनि हामीलाई रोकेन होइन, आर्मीहरूले पनि, किनभने हामी सट्टै हामी दिउँसै आयौँ।
हजुर।
अनि कहाँ जाने के गर्ने त्यो अब थियो, तर हामी जे होस् धुलाबारीमा आयौँ। धुलाबारीमा एकजना आइजेक थापा मगर हुनुहुन्थ्यो। अनि हामी अरूभन्दा पनि मलाई चाहिँ हामीलाई चाहिँ के लाग्थ्यो भने अब यत्रो मण्डली छोडेर हामी अब नेपालमा गएर कहाँ बस्ने के गर्ने भनेर प्रार्थना गर्दैथ्यौँ। त्यति बेला प्रभुले धुलाबारी आएपछि, नेपालमा आएपछि एउटा आइजेक थापा मगर हुनुहुन्थ्यो, उहाँले पनि एउटा घरमा कोठा लिएर सङ्गति गर्दै हुनुहुँदो रहेछ। अनि हामीले त्यहीँ नै 22 दिन चाहिँ सङ्गति गऱ्यौँ। त्यति बेला उहाँले भन्नुभयो माथि झोडामा पनि, अहिले जुन 2 नम्बर झोडामा पनि मैले सुरु गरेको छु सङ्गति, त्यहाँ एक दुईजना विश्वासी छ, त्यहाँ जाउँ भन्नुभयो। अनि त्यहाँ पनि म गएँ, अनि त्यहाँ एक दिन सेवा गऱ्यौँ, एक आइतबार सेवा गऱ्यौँ सङ्गति। अनि त्यहाँबाट चाहिँ फेरि अब हाम्रो अलि ल्याएको पैसा पनि सकिहाल्यो। अनि मेरो श्रीमती चाहिँ विराटनगरको, विराटनगरको भएको कारणले गर्दा अब हाम्रो अब अलिक बस्ने नानीहरू पनि सानै छ, के गर्ने, पैसा पनि सक्यो भनेर चाहिँ हामी विराटनगर गएर चाहिँ 7-8 महिना त्यहाँ बस्यौँ ससुरालीमा। मेरो सासू हुनुहुन्थ्यो अनि दाजुहरू हुनुहुन्थ्यो श्रीमतीको। त्यहाँ बसेँ। एउटा राजकुमार पास्टर हुनुहुन्थ्यो। अनि त्यहाँ पनि उहाँले भन्नुभयो, तपाईँ पहिला पुरानो मान्छे हुनुहुँदो रहेछ, तपाईँ यहीँ बसेर तपाईँ सङ्गति गर्नुहोस्, मेरो पास्टरी काम बरु तपाईँलाई जिम्मा दिन्छु भन्नुभयो। अनि मैले भने होइन, त्यो चाहिँ बरु तपाईँलाई सघाउँछु म, तपाईँले जुन गर्दै हुनुहुन्छ बरु कति सहायता म गर्नुपर्ने पछाडिबाट म गर्छु, तर म चाहिँ पास्टर काम गर्दिनँ भने। अनि त्यहाँबाट चाहिँ हामी 8-9 महिना बसेर चाहिँ फेरि टिमाईमा त्यति बेला शरणार्थी आउनु थालेछ। शरणार्थीहरू आउनु थालेपछि मलाई चाहिँ टिमा चाहिँ पहिलादेखि मन पर्थ्यो, किनभने म धुलाबाट आइरहन्थेँ, त्यहाँ मेरो दाजुहरू हुनुहुन्थ्यो अनि त्यहाँ आइरहन्थेँ, अनि मलाई मन पर्थ्यो। अनि टिमाई चाहिँ त्यहाँ क्याम्प बनिन थालेपछि हामी त्यहाँ गयौँ। अनि जब त्यहाँ गएपछि एकजना जोनाथन राई अहिले पास्टरै हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ आइसक्नु भएको थियो, उहाँ पनि क्याम्पमा बस्नुभयो अनि अहिले पास्टरै हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँ यता आउनु भएन। अनि उहाँ अनि एकजना लालसिंह खाती भन्ने हुनुहुन्छ, पास्टरै हुनुहुन्छ उहाँ अहिले। अनि उहाँ अनि पास्टर जीवन श्रेष्ठले चाहिँ अब त्यहाँ झोडामा सङ्गति सुरु गर्नुभएको रहेछ पास्टर जीवन श्रेष्ठले चाहिँ।
हजुर।
अनि जब हामी क्याम्पमा आएपछि अनि त्यहाँबाट यहाँ कोही विश्वासी छ कि भन्दै चाहिँ अब पास्टर आमस कटवाल हुनुहुन्छ, उहाँ पनि पास्टरै हो, अहिले पास्टर नेपालमै हुनुहुन्छ। उहाँलाई चाहिँ पास्टर जीवनले चाहिँ लु तपाईँ यहाँ हेर्दै गर्नुहोस् भनेर चाहिँ अब जिम्मा लाएर होसाना चर्चको नाम राखेर अनि अब त्यस्तै 4-5 घरबाट सुरु गर्नुभयो। बेसी मान्छे दिन जस्तै अहिले पनि हुनुहुन्छ मिठी दिदी भन्छौँ हामी, उहाँ हुनुहुन्छ चर्चकै छेउमा, उहाँ पनि अहिले धेरै प्रार्थना गर्ने दिदी हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुन्छ सबैको लागि। अनि लालसिंह खाती अहिले पास्टर हुनुहुन्छ, अनि उहाँहरू पनि आउनुहुन्थ्यो सङ्गतिमा। अनि जानकी छेत्री भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ पनि अब त्यहाँ आउनुहुन्थ्यो। त्यस्तै 5-7 घर बेलाहरू चाहिँ अब त्यहाँ सुरु गर्नुभएछ पास्टर जीवनले। अनि हामी पनि आयौँ त्यति बेला। उहाँले सुरु गर्नु सकेपछि, सुरु गरेपछि 1-2 महिना पछाडि हामी पनि आयौँ। अनि क्याम्पमा अनि आमस कटवाल खोज्दै जानुभयो, यहाँ कोही विश्वासी छ कि भनेर। अनि उहाँले भेट्नुभयो हामीलाई। अनि लु यहाँ चर्च छ, चर्च त होइन एउटा सानो घर छ, सानो घर बाँसले बारेको होइन, त्यो कोदाको के भन्छ त्यो गाउँको नलले छाएको थियो छाना पनि, अनि बार पनि त्यसकै थियो। अनि त्यहाँ चाहिँ हामी प्रार्थना गऱ्यौँ। अब हामीलाई भन्नुभयो, हामी गयौँ, गएर अब मिलेर उहाँहरूसँग प्रार्थना गऱ्यौँ। अनि त्यो चाहिँ पास्टर जीवनले नै अब होसाना चर्च नाम राखेर चाहिँ सुरु गर्नुभएको रहेछ। उहाँ चाहिँ सिलगढीमा बस्नुहुन्छ। अनि त्यस्तै प्रकारले सेवाकाई गर्दै थियौँ। अनि 92मा सुरु गरेको हामीले मण्डली। अनि त्यहाँबाट 94मा चाहिँ हाम्रो पास्टर अभिषेकको लागि पास्टर जीवन अनि मलाई पास्टर एरुन रोमन आएर, म त्यति बेला पास्टर त हुनुहुँदैन थियो,
भनेपछि 1994मा चाहिँ एड्रन रङ्गङले तपाईँलाई पास्टरको रूपमा अभिषेक गर्नुभयो त्यही चर्चमा।
फोरमा चाहिँ पास्टर हजुर एरुन रोमनले चाहिँ हजुर हजुर
अरू कसैको पनि अभिषेक भएको थियो तपाईँसँगै?
पास्टर जीवन, हजुर पास्टर जीवन श्रेष्ठलाई उहाँलाई अभिषेक गर्नुभयो पास्टर एरुनले।
पास्टर जीवन श्रेष्ठको पनि अभिषेक भएको जो इन्डियाबाट? हजुर,
अनि पास्टर जीवनले चाहिँ उहाँले नै भन्नुभयो अब तपाईँले चाहिँ उहाँलाई पास्टर सरलाई चाहिँ अभिषेक गर्नुहोस् भनेर उहाँले चाहिँ मलाई भन्नुभयो। अनि मैले चाहिँ हजुर हजुर त्यस्तो प्रकारले उहाँले नै भन्नुभयो म चाहिँ पास्टर जीवनलाई यो गर्छु, हात राखेर प्रार्थना गरिदिनु भयो।
जीवनले चाहिँ तपाईँलाई गर्नुभयो। हजुर
अनि पास्टर जीवनले चाहिँ मलाई हात राखेर प्रार्थना गरिदिनु भयो। अनि मैले चाहिँ फेरि पास्टर अहिले हुनुहुन्छ पाउल राई एल्डरलाई अभिषेक गऱ्यौँ।
हजुर
एल्डर सिलास त्यति बेला अहिले पास्टर हुनुहुन्छ पास्टर सिलास। अनि त्यति बेला चाहिँ मैले चाहिँ उहाँले भन्नुभयो तपाईँले चाहिँ पाउललाई र सिलासलाई हात राखेर एल्डर अभिषेक गर्नुहोस् भन्नुभयो।
हजुर
अनि त्यस्तो प्रकारले हामीले त्यहाँ सेवा सुरु गऱ्यौँ। अनि पास्टर कर्निस हुनुहुन्छ ठटाल, अनि उहाँलाई पनि हामीले प्रार्थना गऱ्यौँ, उहाँलाई चाहिँ डिकनमा।
हजुर।
त्यस्तो प्रकारले चाहिँ हामी सङ्गतिमा अघि बढ्यौँ। त्यहाँबाट धेरै मान्छेहरू प्रभुले दिनुभयो।
एड्रन रङ्गङले जतिखेर जीवन श्रेष्ठलाई अभिषेक गर्नुभयो त्यही समयमा त्यही दिनै तपाईँको पनि पास्टर अभिषेक भयो।
हजुर हजुर त्यही दिनै हजुर हजुर
त्यो दिनदेखि तपाईँको होसानामा विशेष गरी पास्टरको रूपमा सेवकाई सुरु भयो होइन?
हजुर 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 हजुर
त्यसदेखि यता जुन सेवकाई छ होइन, अहिले त होसाना चर्चमा धेरै पास्टर्सहरू छन्।
हजुर हजुर हजुर।
कतिजना जस्तो पास्टरलाई तपाईँले सेवकाई र अभिषेक गर्नुभएको तपाईँलाई यसो गन्तीमा याद छ?
अब होसाना चर्चमा चाहिँ जम्मा अहिले 43 जना पास्टर अभिषेक भइसकेका छन्। त्यो चाहिँ पास्टर जीवन प्राय हामीले अब उहाँ हुँदा एकै ठाउँमा हामीले प्रार्थना गरिदिन्थ्यौँ। अनि चर्च होसानामा जब 46वटा चर्च, अस्ति पास्टर जीवनलाई मैले सोध्दै थिएँ, 46वटा पास्टर मण्डली भइसक्यो भन्दै हुनुहुन्थ्यो। प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले एउटा 6-7 जनाबाट सुरु गरेर अहिले प्रभुको मण्डली यति ठुलो भएको छ, मलाई खुसी लाग्यो। पास्टरलाई मैले धन्यवाद दिएँ। अनि 4जनालाई अभिषेक गर्दा चाहिँ पास्टर जीवन आउनु पाउनु भएन, उहाँ सिलगढीमा हुनुहुन्थ्यो, त्यहाँ पनि मण्डली छ। अनि उहाँले भन्नुभयो लु म आउनु पाइनँ, तपाईँले नै अभिषेक गरिदिनुहोस् भन्नुभयो। अनि पास्टर कनेशलाई अहिले ठटाल हुनुहुन्छ, उहाँलाई मैले अभिषेक गरिदिएँ।
हजुर हजुर
अनि पास्टर विनयलाई उहाँ आउनु भ्याउनु भएन, मैले अभिषेक गरिदिएँ।
विनय हजुर।
अनि पास्टर बिर्ख अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि मैले अभिषेक गरेँ। अनि नेपालमा चाहिँ त्यसरी अरू सबै चाहिँ मिलेरै गऱ्यौँ। जब बप्तिस्मा हुँदा पनि पास्टर जीवन आउनुहुन्थ्यो अनि हामी गर्थ्यौँ मिलेर। अनि कोही बेला उहाँ आउनु पाउनु भएन भने चाहिँ ल तपाईँ गरिदिनुहोस् पास्टर साउल, म आउनु पाइनँ भन्नुहुन्थ्यो, अनि मैले गरिदिन्थेँ। त्यस्तो प्रकारले। अनि विभिन्न ठाउँमा मण्डलीमा जाँदा प्रभु दिँदा चाहिँ अब पास्टर आउनु भने ठिकै छ, आउनुभयो भने लु तपाईँले नै गर्नुहोस् भनेर नेपालपट्टि चाहिँ मलाई नै जिम्मा दिनुभएको थियो।
तर पास्टरको कार्यभार जुन होसना चर्चमा चाहिँ तपाईँले नै निरन्तर दिएर ल्याउनु भयो।
हजुर हजुर, उहाँको अब उहाँ मिलेरै भनौँ न, किनभने उहाँ आउनु पाउनु भएन नेपालपट्टि भने पास्टर मलाई गर्नुभएको कारणले गर्दा म नै प्रायः जान्थेँ प्रभु दिनुको लागि, मण्डलीमा वचन बोल्नुको लागि। अब त्यति बेला अब नेपालमा पनि अहिले धेरै मण्डलीहरू छ, त्यहाँबाट शाखा भएर धेरै ठाउँमा अब छ, जस्तै इलाममा, अनि तल भद्रपुरतिर, ज्ञाने चोकतिर, अनि तारावनतिर, जलथल, अनि गौरीगञ्ज, यस्तै हुँदै शाखा हुँदै धेरै धेरै मण्डली प्रभुले दिनुभयो, त्यसरी बढेर गएको छन्।
जस्तै तपाईँ नेपालबाट अमेरिका आउनुभयो होइन, यो लगभग 2011 सालको कुरा हुनुपर्छ, 12 सालतिर अमेरिका आउनुभयो।
हजुर हजुर, 12 सालमा। हजुर
12 सालतिर अमेरिका आउँदाखेरि फेरि तपाईँले त्यो ठाउँ चार्लोटमा, नर्थ क्यारोलिनाको चार्लोटमा तपाईँ आउनुभयो होइन, त्यहाँनिर फेरि तपाईँले सेवाकाई सुरु गर्नुभयो नि होइन?
हजुर हजुर पास्टर, हामी टिमाईमा बस्यौँ। टिमाईमाबाट फेरि अब यता आउने प्रोसेस थियो, अमेरिका प्रोसेस थियो। अनि बेलडाङ्गी सर्नु पऱ्यो, बेलडाङ्गी सर्नु पऱ्यो अनि बेलडाङ्गी पनि हामीले एउटा ठुलो चर्च बनायौँ। त्यहाँ चाहिँ अब यता आउने प्रोसेस भएको कारणले गर्दा त्यति बेलै पास्टर गाब्रिएल र पास्टर विनय, पास्टर पुष्पलाई पास्टर जीवन पनि आउनुभयो अनि हामीले अभिषेक गरिदियौँ। अनि हामी यता आउने प्रोसेस भइसकेपछि चाहिँ अनि पास्टर लाई नै मैले जिम्मा दिएर आएँ। अनि हामी यता चार्लोट आयौँ।
हजुर।
चार्लोटमा आएपछि अब हामी एकजना विश्वासीहरू वहीँबाट ग्रहण गराएर बुकदेशमा दिएर पठाएको थिएँ। अनि उहाँको नाम धन हो, उहाँ अहिले प्रभुमा सुत्नुभयो, उहाँ एल्डर हुनुहुन्थ्यो। उहाँको छोराहरू छ, जसुवा छ छोराहरू, अनि पूर्ण विश्व हुनुहुन्छ।
हजुर
अनि उहाँलाई मैले ग्रहण गराएर पठाएको हो बुकदेशमा दिएर।
हजुर
अनि उहाँहरूसँगै हामी त्यहाँ आयौँ। उहाँ आउनुभएको उहाँकै ठेगानाले हामी उहाँ गयौँ नर्थ कोरियामा।
हजुर
अनि त्यहाँ हामीले पहिला सङ्गति अब उहाँ पनि गरिरहेको भुटानदेखि नै, अनि क्याम्पमा पनि अब त्यसरी गऱ्यौँ विभिन्न ठाउँमा। अनि प्रार्थना गर्दै थियौँ। अनि प्रभुले ठिकै जुन एउटा घर दिनुभयो, एउटा विश्वासी जसुवा एल्डर हुनुहुन्छ उहाँ अहिले, उहाँको बुवा प्रभुमा सुत्नुभयो भर्खरै।
हजुर
अनि उहाँकै घरमा हामी सङ्गति गऱ्यौँ। तल्लो कोठा भएको कारणले गर्दा त्यहीँ नै सङ्गति सुरु गऱ्यौँ हामीले। पहिला 9जनाबाट सुरु गऱ्यौँ, 9जनाबाट सुरु गऱ्यौँ।
हजुर
अहिले मेरो ज्वाइँ हुनुहुन्थ्यो अघि एल्डर जोसेफ राई, अनि उहाँ ज्वाइँ हो, उहाँ त्यति बेला बिहा गर्नुभएको थिएन। अनि उहाँ जम्मा 9जनाबाट हामीले सुरु गऱ्यौँ। अनि त्यति बेला हामीले नाम होसानै राख्यौँ, अहिले पनि त्यो चर्चको होसानै छ।
हजुर हजुर
अनि त्यहाँबाट प्रभुले धेरै आत्माहरू थपिदिनु भयो। हामी प्रचारकमा गयौँ।
प्रचारमा घर घरमा गयौँ। अनि क्याम्प जति पनि काममा जाने मान्छेहरूसँग भेटघाट हुन्थ्यो। भाइ पूर्णले पास्टर यहाँ जानुपर्छ, मैले तयारी बनाएको छु भन्नुहुन्थ्यो। अनि हामी त्यहाँ जान्थ्यौँ, प्रचार गर्थ्यौँ। अनि अर्को घरमा गएर प्रचार गर्थ्यौँ। अनि त्यहाँ प्रभुले जम्मा हामी त्यहाँ बस्दा बस्दै 40-45 घर दिनुभयो। 5 वर्ष बस्यौँ। 5 वर्षमा 45 घर जस्तो विश्वासहरू दिनुभयो। अनि लु हामी सल्लाह गरेर हामी चाहिँ उता जान्छौँ भनेर चाहिँ त्यही होला। अनि अहिले पास्टर पूर्ण विश्व हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अभिषेक गरेर जिममा लगेर चाहिँ हामी यता आयौँ पेन्सन।
भनेपछि तपाईँले पास्टर पूर्ण विश्वलाई होसना चर्च सुम्पेर जिम्मा दिएर त्यसको सबै कार्यभारहरू उहाँ दिएर चाहिँ तपाईँ र तपाईँको परिवार चाहिँ पेन्सिल्भेनिया पिट्सबर्गमा सर्नुभयो।
हजुर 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 हजुर
अनि यहाँ आएपछि चाहिँ तपाईँ आफ्नो छोरासँग सेवकाईमा हुनुहुन्छ।
हजुर
उहाँको सेवकाई क्रिस्चियन ग्रेस चर्चमा उहाँलाई सेवकाईमा सहायता गर्नुहुन्छ।
हजुर
विशेष गरी हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
तपाईँलाई एउटा चुनौतीपूर्ण प्रश्न चाहिँ के हामी देख्छौँ बाहिरबाट भन्दाखेरि, जस्तै तपाईँसँग दुईजना बच्चा चाहिँ अलिकति अभिन्न क्षमताका छन् होइन?
हजुर।
यो बच्चाहरूलाई हुर्काउन बढाउन, यिनीहरूलाई सधैँभरि आफूसँग राख्न अनि सेवकाईको जिम्मेवारी पनि, यी सबै कुराहरूमा तपाईँले कसरी त्यो एउटा धैर्यतालाई अपनाउनु भयो?
मेरो नानीहरू 4जना हो। पहिलाको छोरी हो, अलि उहाँ डिसेबल छ, हिँड्न सक्छ तर राम्रो मजाले हिँड्न सक्दैन। अनि दोस्रोमा गाब्रिएल छोरा हो, उहाँ जन्मिनु एकदम फर्स्ट क्लास राम्रो जन्मिनु भयो। अनि जन्मेको दिन घर यता माथि हेर्ने, अनि 9 महिनादेखि हिँड्न थाल्यो। अनि उसैले दिदी अलिक कमजोर भएको कारणले गर्दा दिदीलाई उसैले नै डोरायो। अनि भाइ हिँडेपछि दिदी पनि हिँड्यो। अनि अर्को छोरी छ ममता, ऊ एकदम बिहा भइसकेको छ, नाति पनि छ। अनि ऊ पनि एकदम राम्रो छ। अनि लास्टमा क्याम्पमा गएपछि अहिले युसुफ मेरो कान्छा छोरा छ, उहाँ क्याम्पमा त्यति बेला सेवामा व्यस्त थिएँ, विभिन्न झोडामा म मात्रै होइन अरू ठाउँमा नेपालको सबै क्षेत्रमा जानु पर्थ्यो। सङ्गतिमा प्रचारमा हामी जान्थ्यौँ, 10 जना 15 जना 18 जनाको ग्रुपमा जान्थ्यौँ। त्यसमा हाम्रो भाइहरू, क्याम्पकै भाइहरू, इन्द्र कोइरालाहरू, उहाँको टिमहरू सबै हामी जान्थ्यौँ प्रचारमा। त्यति बेला जन्मियो, परमेश्वरले दिनुभयो। अनि हस्पिटलमा गयौँ। अनि ढिलो भएको कारणले गर्दा डक्टरले त्यही सल्लाह दिनुभयो, अलिक ढिलो भएको कारणले गर्दा उहाँलाई अपरेसन गर्नुपऱ्यो। अनि अपरेसन गर्दा चाहिँ अब अलिकति उसको टाउकोमा चोट भएको कारणले गर्दा अनि त्यो अहिले डिसेबल भएको कारण चाहिँ यहाँ नोतकेरामा आएछ, डक्टरले पत्ता लगाउनु भयो यो चाहिँ अब त्यो चोट भएको कारणले गर्दा यसको प्यारालाइस, देब्रे साइड प्यारालाइस छ भन्नुभयो। अनि म प्रार्थना गर्थेँ, प्रभु आज दुईजना राम्रो छ, दुईजना चाहिँ यस्तो कमजोर किन होला भन्दाखेरि प्रभुले मलाई मोसाको विषयमा बताउनु भयो।
हजुर।
मोसालाई भन्नुभयो, मोसाले इजरायललाई त लिएर जानुपर्छ, मिश्र देशबाट कानान देशमा लानुपर्छ, मोसा लिड गरेर लिएर जा भन्दाखेरि अनि मोसाले भन्नु म बोल्नै जान्दिनँ, म अब अरू कसैलाई पठाउनुहोस् भन्दाखेरि परमेश्वरले भन्नु मानिसको जिब्रो मौ कसले बनायो, लाटा बहिरो कसले बनायो, म परमेश्वर होइन। अनि त्यो प्रार्थना गर्दै अनि फेरि म यूहन्ना 9 अध्यायमा एक दिन चेलाहरूसँग जानुभयो, प्रभुले चेलाहरू लिएर जानुभयो। अनि चेलाले भने एकजना जन्मेको अन्धा थियो त्यहाँनिर। अनि चेलाले भन्छ यो अन्धा कसको कारणले जन्मेको, यो आमा बाउको पापले हो कि उसको आफ्नै पापले हो कि कसले पाप गर्यो यो अन्धा जन्मेको भन्नु भन्दाखेरि यीशुले भन्नुभयो न त यसको आमा बाउले पाप गर्यो न त यसले पाप गर्यो, तर परमेश्वरको महिमा हुनलाई यो अन्धा जन्मेको। अनि मलाई त्यो वचन प्रभुले दिनुभयो। अनि म ढुक्क भएँ, मेरो श्रीमती ढुक्क भयो। अनि यो चाहिँ प्रभुको महिमाको निम्ति नै दिनुभएको नानीहरू छ। अनि नानीहरूले मलाई कहिले डिस्टर्ब गरेन। म प्रचारमा जान्थेँ, मेरो श्रीमतीले हेर्नुहुन्थ्यो नेपालमा हुँदा पनि। अनि नानी कान्छा अहिले छ, उसले चाहिँ एकदम प्रार्थनामा ध्यान दिन्छु, आफै अलिक हिँड्न सक्दैन तर पनि उसले एकदम नै टाइममा प्रार्थना गर्नुपर्छ। बिहान उसले एकदम प्रार्थना गर्नु, ऊ आफै पनि भजनहरू सबै बिहानदेखि टिभी खोलिदिनुपर्छ, दिनभरि भजनहरू गाउँछ सँगसँगै। अनि प्रार्थनामा ध्यान दिन्छ, अनि भजन गाउनमा सेवामा जानु भन्छ, सल्लाह दिन्छ। अब जुन पास्टर अफिस चाहिँ मैले गरेँ, प्रभु सेवा गरेँ। अनि मैले यो दुइटै नानीहरूलाई, चारैजना नानीहरूलाई मैले बराबरै माया गरेँ। उनीहरूलाई प्रभुमा प्रार्थना गरेर कुनै डिस्टर्ब पनि भएन, यिनीहरू डिसेबल भए पनि कुनै डिस्टर्ब भएन। उनीहरूले एकदम नै उनीहरू पनि आत्मिक क्षेत्रमा डिसेबल भयो भने राम्रोसित अघि बढ्यो प्रार्थनामा।
यस्तो प्रकारले। अनि मैले पनि अब चारजनालाई नै त्यति नै माया गरेर अब यिनीहरूलाई सहायता गरेँ, हेरचाह गरेँ, प्रभुले दिनुभएको मलाई ज्ञान बुद्धि लाएर। अनि सेवा कहीँ पनि यिनीहरू डिसेबल भयो भने कुनै बाधा गरेन, हामी सेवामा प्रचारमा जान्थ्यौँ।
कार्यक्रममा आइदिनु भयो, विशेष गरी तपाईँलाई तपाईँका जीवनका कुराहरू गर्नुभयो, सेवकाईका कुरा गर्नुभयो। तपाईँलाई विशेषको विशेष गरी जीवनको यात्रा कार्यक्रम तपाईँलाई धन्यवाद दिन्छौँ। अनि अहिले जीवनको यात्रा कार्यक्रम हेर्दै गरेका दर्शकहरूलाई तपाईँ के भनिदिन चाहनुहुन्छ?
जय मसीह भन्न चाहन्छु। अनि यहाँहरू जति पनि संसारमा हुनुहुन्छ, अहिले यो मेरो जीवन गवाई जस्तो तपाईँले सुन्नुभएको छ। हामी प्रभुमा आउँछौँ। प्रभुले भन्नुभयो क्रुस बोकेर मेरो पछि लाग। यीशु ख्रिस्टलाई पनि क्रुस बोक्न सजिलो थिएन। जब हामी प्रभुमा आउँछौँ, हामीले पनि क्रुस बोकेको हुन्छौँ। हामीलाई दुःख सुख सबै कुरा आउँछ, तर पनि हामीले मर्कुस 13:13 लेखेको छ, अन्तिमसम्म जो स्थिर हुन्छ त्यसले उद्धार पाउनेछ। प्रभुले यही नै भन्नुभएको छ। त्यसकारण हामी जति पनि तपाईँ हुनुहुन्छ, तपाईँ प्रभुमा आउनुभएको छ, दुःख सुख जस्तै आए तापनि अन्त्यसम्म स्थिर रहनुहोला।
आज तपाईँले साउल पौडेल, पास्टर साउल पौडेलको जीवन र उहाँको सेवकाईको विषयमा सुन्नुभयो। कसरी उहाँले समस्याको बावजुद पनि परमेश्वरले दिनुभएको त्यो कार्यलाई सम्हालेर राख्नुभयो। यी जीवनको गवाहीहरू तपाईँले सुन्नुभएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? यसको लागि तपाईँले तल कमेन्ट बक्समा गएर तपाईँका आफ्ना प्रतिक्रियाहरू लेख्न अवश्य नभुल्नुहोला। आजको कार्यक्रममा भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।